नमस्कार, आज म भाषा साहित्य र लेखनका कुरा अन्तर्गत कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा रहेको अामाकाे सपना कविताको विश्लेषण र प्रश्नोत्तरका साथ उपस्थित भएको छु। सर्वप्रथम कवि परिचय। कवि गाेपालप्रसाद रिमाल, जन्म विक्रम सम्वत 1975 जेठ 18 गते, लगनटोल, काठमाडौँ। शिक्षा विक्रम सम्वत 1991 सालको प्रवेशिका परीक्षामा बोर्ड प्रथम, प्रमाणपत्र तहसम्मको अध्ययन। प्रकाशित कृतिहरू मसान नाटक 2003, यो प्रेम नाटक 2015, अामाकाे सपना कविता सङ्ग्रह 2019। साहित्यिक विशेषताहरू: गद्य कविताका प्रवर्तक, क्रान्तिकारी कवि, स्वच्छन्दवादी भाव, व्यङ्ग्य विद्रोहका कवि, नारीप्रति सहानुभूति एवं समर्थन, प्रतीकवादी कवि, पुरस्कार, मान सम्मान, पदकहरू। विक्रम सम्वत 2019 सालको मदन पुरस्कार अामाकाे सपना कविता सङ्ग्रहका लागि, विक्रम सम्वत 2030 सालमा त्रिभुवन पुरस्कार। मृत्यु विक्रम सम्वत 2030 कार्तिक 8 गते, काठमाडौँ। कविता अामाकाे सपना। आमा त्यो आउँछ र? हो बा, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस्, त्यो आउँछ। म आमा हुँ, सारा सिर्जना शक्तिकी मुख भएर म भन्न सक्दछु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौला त्यो हुरी भएर आउनेछ। हेरौला त्यो हुरी भएर आउनेछ। तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो। बस त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुताइसक्यो आमा। हो, त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठे गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। म उठे गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। कविताको मूल भाव। कवि गाेपालप्रसाद रिमालद्वारा रचिएको अामाकाे सपना कविता संवादात्मक शैलीमा लेखिएको छ। राणाकालीन समयमा लेखिएको यस कविताले क्रान्तिको आह्वान गरेको छ।
कविताले राणा शासन विरुद्ध विद्रोहको आवाज उठाएको छ। नेपालमा 104 वर्षसम्म कायम रहेको एकतन्त्रीय जहानिया राणा शासनबाट नेपाली जनतालाई मुक्ति दिन र राणाहरूको राजनीतिक एवं प्रशासकीय उपद्रवलाई ठिक पार्न लेखिएको प्रस्तुत कविताले राणा शासन विरुद्ध औँला उठाएको छ। कविता आमा र छोराको संवादका माध्यमबाट अघि बढेको छ। यहाँ त्यो भनेर क्रान्तिलाई सङ्केत गर्न खोजिएको छ। क्रान्ति बिहानको सूर्य झैँ चारैतिर उज्यालो छर्दै आउनेछ। त्यसपछि हामीले शिक्षा, स्वास्थ्य, मानव अधिकार, स्वतन्त्रता आदिको अनुभव गर्न पाउनेछौँ। त्यसको कम्मरमा बाँधिएको तरवारले अन्याय, अत्याचार, अधर्म आदि गलत विचारहरूलाई काट्नेछ भन्दै छोरालाई नेपाल आमाले विश्वस्त बनाएकी छिन्। सुरुमा क्रान्ति आउँदा पत्याउन गाह्रो हुनेछ तिमीलाई सपना जस्तो लाग्न सक्छ, तर पछि तिमी त्यसको प्रभाव राम्ररी अनुभव गर्नेछौ। त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउनेछ। क्रान्ति अधर्मसँग लड्नेछ वा क्रान्ति खतरनाक हुनेछ। यसले सबैलाई प्रत्यक्ष छुनेछ। प्रजातन्त्र प्राप्तिपछि कसैले पनि अधिकारका लागि आमा समक्ष रुनुपर्ने स्थिति आउने छैन। कवितामा क्रान्ति पुरुषलाई प्रतीकका रूपमा लिएको छ। क्रान्ति पुरुष सपुत हुन्। आमालाई प्रत्येक पटक सन्तान जन्माउँदा कुनै सुपुत्र जन्मेला र उसले आफ्नो दुःख कष्ट हटाइदेला भन्ने आशा हुन्छ। त्यसैले उनी बालक जन्मन साथ आफूले प्रतीक्षा गरेको सन्तान हो कि भनी हेर्ने गरेको, तर त्यो सन्तान पनि कपुतकै रूपमा देखा परेपछि उनको मन अवश्य दुखी बनेको छ। देशमा क्रान्तिपुरुष जन्मिएपछि वा क्रान्ति हुरी बनेर आएपछि नेपाल आमाका छोरा वा पातहरू हुरीको पछि पछि लागे झैँ क्रान्तिपुत्रकै पछि लाग्नेछन्। आजसम्मका सन्तानले क्रान्तिको वा सङ्घर्षको गीतलाई बाँसुरीको धुनमा समेट्न नसकेको दुःख प्रकट गर्दै क्रान्तिपुत्रको आगमनले समाजका सारा जडता वा अँध्याराहरूलाई समाप्त पारी सूर्योदयको किरणले संसार उज्यालो पारे जस्तै समाज उज्यालो बनाउनेछ। त्यसपछि तिमीले सत्य भनी ठानिएको कसैको भनाइमा होमा हो मिलाउँदै असत्यको पछि लाग्नुपर्ने छैन भन्दै कविले परिवर्तनको सकारात्मक उपलब्धिलाई प्रस्तुत गरेका छन्। यसरी तत्कालीन शासक र त्यसले जनमानसमा ल्याएको चरम निराशालाई विद्रोही कवि रिमालले व्यक्त गर्दै मुक्तिको स्वर उजागर गरेका छन्। क्रान्तिबिना कालरात्रिको अन्त्य नभई सुनौलो बिहानी आउन नसक्ने कटु सत्यको उद्घाटन गर्दै कविले व्यक्तिगत स्वार्थभन्दा माथि उठी राष्ट्रिय हितका लागि क्रान्ति योद्धा बन्नुपर्ने सन्देश दिएका छन्। बिम्ब, प्रतीक, अलङ्कारको उचित प्रयोग गरी गद्य शैलीमा सरल सरस भाषाका माध्यमबाट नेपाल आमाको मुक्तिको सपनालाई कवितामा अभिव्यक्त गरिएको छ। मूलभावपछि मैले अभ्यासका केही महत्त्वपूर्ण प्रश्नहरू र तिनको उत्तर पनि लिएर आएको छु। पहिलो प्रश्न, दिएको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। आमा, त्यो आउँछ र? हो बा, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छाम छाम छुमछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउनेछ। यससँग सम्बन्धित प्रश्नहरू दिएका छन्। त्यो र तिमी भनेका को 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 हुन्? किन क्रान्तिको आवश्यकता परेको हो? त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो? माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ? प्रश्नका उत्तरहरू। क नम्बरमा, कवितामा त्यो भनेर क्रान्ति र तिमी भनेका नेपाल आमाका सन्तान हुन्। ख नम्बरमा, देशमा विद्यमान शोषण, दमन, अन्याय, अत्याचार, विकृति, विसङ्गति आदिको अन्त्य गरी प्रजातन्त्र ल्याउनका लागि क्रान्ति आवश्यकता परेको हो। ग नम्बरमा, हिउँको चिसोपना वा आगोको तातोपना भोगी समाजमा भएका विकृति, विसङ्गति र कुशासनलाई बढार्न सक्ने शक्ति बोकेर महान क्रान्तियोद्धा आउँछ भन्नु नै त्यो हिउँ र आगोभन्दा बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य हो। घ नम्बरमा, माथिको कवितांशमा गद्यलयात्मक संवादात्मक शैलीको प्रयोग गरिएको छ। दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्।
हो र आमा, हो, तिमी जन्मिँदा तिम्रो कलिलो अनुहारमा त्यसैको छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। प्रश्नहरू: अामाकाे सपना के थियो? त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो? उत्तर: नेपाली समाजलाई निरङ्कुशता, अन्याय, अत्याचार, विकृति, विसङ्गति एवं कुव्यवस्थाको पीडाबाट मुक्ति दिलाउनका लागि क्रान्तिकारी महान योद्धाको जन्मको चाहना नै अामाकाे सपना थियो। प्रजातन्त्र प्राप्त भएपछि त्यस्ता व्यतिथिको अन्त्य हुने र समाजमा समृद्धि आउने भएकाले त्यसका लागि वर्तमान सन्ततिबाट त्यो सम्भावना नदेखेपछि भविष्यमा क्रान्तिपुत्र जन्मने र त्यसले देशमा भएका तमाम अव्यवस्थाको अन्त्य गरी समृद्धि ल्याउने अभिलाषा नै नेपाल अामाको सपना हो। ख नम्बरमा, आजसम्मका सन्तानले क्रान्ति वा सङ्घर्षको आह्वानलाई बाँसुरीको धुनमा समेट्न नसकेकामा आमालाई दुःख लागेको छ। साथै क्रान्तिका भाकालाई गीतमा समेट्न वर्तमान सन्ततिले हिम्मत गर्न नसकेको र त्यसका लागि पनि क्रान्तिपुत्रकै प्रतीक्षा रहेतर्फ कविको सङ्केत देखिन्छ। यसर्थ क्रान्तिको मिठो गीतले प्रभाव पारी आफ्ना सन्ततिलाई त्यसतर्फ लाग्न प्रेरित गर्न नसकेको भन्नु नै त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य हो। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेका हुन्? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। अामाकाे सपना कविता कवि गाेपालप्रसाद रिमालद्वारा रचित उत्कृष्ट रचना हो। नेपाली साहित्यका प्रथम गद्य कवि रिमाल प्रकृति, प्रेम, सामाजिक विसङ्गतिलाई कवितामा प्रस्तुत गरी समाज परिवर्तनको पक्षमा आवाज उठाउने कवि हुन्। यस कवितामा उनले क्रान्तिपछि नेपालमा 104 वर्षसम्म कायम रहेको एकतन्त्रीय जहानीय राणा शासनको अन्त्य भएर प्रजातान्त्रिक व्यवस्थाको स्थापना भई क्रान्तिका सपनाहरू पूरा हुने विश्वास व्यक्त गरेका छन्। कविता आमा र छोराको संवादका माध्यमबाट अघि बढेको छ। क्रान्ति बिहानको सूर्य जस्तै चारैतिर उज्यालो छर्दै आउनेछ। त्यसपछि हामीले शिक्षा, स्वास्थ्य, मानवाधिकार, स्वतन्त्रता आदिको अनुभव गर्न पाउनेछौँ। सुरुमा क्रान्ति आउँदा पत्याउनै गाह्रो हुनेछ। तिमीलाई सपना जस्तो लाग्न सक्छ, तर पछि तिमीले त्यसको प्रभाव राम्ररी अनुभव गर्नेछौ। क्रान्ति समाजका व्यथितिसँग लड्नेछ। त्यसपछि नेपाल आमाले कसैलाई पनि रोगीलाई झैँ कपाल मुसारिरहनु पर्ने स्थिति आउने छैन। नेपाली जनता शक्ति सम्पन्न हुनेछन्। देशमा प्रजातन्त्र आएपछि न्याय अन्यायको हिसाब किताब हुनेछ। हामीले कसैका अगाडि निरीह बन्नुपर्ने छैन। तिमी आफूलाई परेका समस्या निडर भएर राख्न र अधिकारका लागि दह्रो भएर उभिन सक्नेछौ। कसैले पनि अधिकारका लागि आमा समक्ष रुनुपर्ने स्थिति आउने छैन। सारा देशवासीमा अधिकार बोध हुनेछ भनी नेपाल आमाले आफ्ना सन्ततिलाई भनेकी छिन्। अतः माथिको कवितांशद्वारा कविले क्रान्तिपछि नेपाली जनता आफ्ना हक अधिकारका लागि आवाज उठाउन सक्ने हुनेछन्। नेपाल आमाले रोगीलाई झैँ कपाल मुसारिरहनु पर्ने स्थिति आउने छैन भन्ने भाव व्यक्त गरेका छन्। अामाकाे सपना के हो र त्यो कसरी साकार हुन सक्छ? अामाकाे सपना कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। अामाकाे सपना कविता कवि गाेपालप्रसाद रिमालद्वारा रचित उत्कृष्ट रचना हो। नेपाली साहित्यका प्रथम गद्य कवि रिमाल प्रकृति, प्रेम, सामाजिक विसङ्गतिलाई कवितामा प्रस्तुत गरी समाज परिवर्तनको पक्षमा आवाज उठाउने कवि हुन्। यस कवितामा उनले क्रान्तिपछि नेपालमा 104 वर्षसम्म कायम रहेको एकतन्त्रीय जहानीय राणा शासनको अन्त्य भएर प्रजातान्त्रिक व्यवस्थाको स्थापना भई क्रान्तिका सपनाहरू पुरा हुने विश्वास व्यक्त गरेका छन्। तसर्थ युगीन परिवर्तनका लागि क्रान्तिको चाहना राख्नु नै अामाकाे सपना हो। कवितामा आमा र छोराको संवादको माध्यमबाट आमाका सपनाहरूलाई अघि सारिएको छ। कविले नेपाली समाजमा व्याप्त निरङ्कुशता, विकृति, विसङ्गतिको अन्त्यका लागि क्रान्ति अवश्यम्भावी भएकाले देशभक्त क्रान्तिकारीले जन्म लिई क्रान्तिको आँधीबेरी ल्याउनेछ र त्यसका प्रभावले सम्पूर्ण सन्तति क्रान्तिमा लाग्नेछन् अनि निरङ्कुशताको अन्त्य भई देशमा प्रजातन्त्र प्राप्त हुनेछ। हामीले शिक्षा, स्वास्थ्य, मानवाधिकार, स्वतन्त्रता आदिको अनुभव गर्न पाउनेछौँ। त्यसपछि नेपाल आमाले कसैलाई पनि रोगीलाई झैँ कपाल मुसारिरहनु पर्ने स्थिति आउने छैन। कसैका अगाडि निरीह बन्नुपर्ने स्थिति बन्ने छैन। आफूलाई परेका समस्या निडर भएर राख्न सक्ने र अधिकारका लागि हामी दह्रो भएर उभिन सक्ने हुनेछौँ। कसैले पनि अधिकारका लागि आमा समक्ष रुनुपर्ने स्थिति आउने छैन अनि नेपाल अामाको सपना साकार हुनेछ। यसर्थ युगीन परिवर्तनका लागि क्रान्तिको चाहना नै अामाको सपना भएकाले त्यसका लागि देशभक्त क्रान्तिकारीले जन्म लिने र क्रान्तिको आँधीबेरीका प्रभावमा देशमा प्रजातन्त्रको सुनौलो बिहानीको आगमन भई अामाको सपना साकार हुनेछ भन्दै कविले नेपाल अामाको सपनालाई प्रस्तुत गरेका छन्।